ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन, कैवल्यपाद योग सूत्र 16। सूत्र न चैकचित्ततन्त्र वस्तु तत् अप्रमाणकं तदा किं स्यात्। यस श्लोकले ज्ञान, प्रमाण र वस्तुको सम्बन्धलाई स्पष्ट गर्छ। यसको अर्थ हो, यदि कुनै वस्तु वा सत्य एकचित्त रूपमा होइन अथवा प्रमाण बिना प्रस्तुत गरिएको छ भने त्यसको अस्तित्व वा मान्य कसरी हुनेछ? अर्थात् मन र प्रमाण दुवै नहुँदा वस्तुको अनुभव वा वास्तविकता सुनिश्चित हुँदैन। साधकको दृष्टिबाट यस सूत्रले चेताउँछ, ज्ञान वा साधनामा केवल बाह्य रूप वा आभासी अनुभवमा निर्भर हुनु गलत हुन्छ। चित्तको एकाग्रता र प्रमाणको सुनिश्चितता हुनुपर्छ, तब मात्र वस्तुको सही अनुभूति र तत्त्व बुझ्न सकिन्छ। संक्षेपमा भन्नुपर्दा चित्त र प्रमाण दुवै बिना वस्तु वा सत्यको ज्ञान असम्भव छ। शब्दार्थ न भन्नाले अस्वीकृत वा नभएको अवस्थालाई जनाउँछ। चैकचित्ततन्त्रले एउटा मार्ग, प्रणाली वा तन्त्र जनाउँछ जुन एकै चित्त अर्थात् एकमत वा एक स्मृति भएका व्यक्तिहरूका लागि उपयुक्त छ। वस्तु भन्नाले कुनै चिज वा वास्तविकता जनाउँछ भने तत्त्वले त्यस वस्तु वा अवस्थालाई सूचित गर्छ। अप्रमाणक भन्नाले अप्रमाणित, अविश्वसनीय, प्रमाणहीन वा सन्दिग्ध अवस्थाले जनाउँछ। तदा भनेको त्यस बेला वा त्यस परिस्थितिमा भन्ने अर्थ हो। अन्ततः किङ स्यात् प्रश्न स्वरूप प्रयोग हुन्छ, जसको अर्थ के हुनेछ वा के हुन्छ हुन्छ। संक्षेपमा यी शब्दहरूले एकै चित्त मार्ग र वस्तुको प्रमाणिकता, त्यसको अवस्था र त्यस बेला उत्पन्न हुन सक्ने परिणामबारे बुझ्न मद्दत गर्छ। सरल अर्थमा भन्दा यदि कुनै वस्तु वा चित्त सम्बन्धी प्रणालीमा एकरूपता अथवा एकमत र प्रमाणिकता अर्थात् विश्वसनीयता नहोस् भन्ने त्यसको अर्थ वा उपयोगिता रहँदैन। अर्थात् त्यस्तो वस्तु वा मार्गले कुनै ठोस नतिजा दिन सक्दैन। भावार्थ, यदि कुनै वस्तु वा चित्तको अवस्था निश्चित, एकमत र प्रमाणित नहोस् भन्ने त्यसको अस्तित्व, मूल्य र सार शङ्कायोग्य हुन्छ। कुनै पनि सत्य वस्तु वा अवस्था स्पष्ट र प्रमाणित हुनुपर्छ ताकि त्यसको वास्तविकता र उपयोगिता सुनिश्चित रहोस्। यदि वस्तु वा चित्त अनेक रूपमा बदलिँदै रहन्छ र त्यसमा ठोस प्रमाण छैन भने त्यसको अस्तित्व नै अविश्वसनीय मानिन्छ। यस सूत्रले वस्तु र चित्तको सत्यता र प्रमाणिकताको महत्त्वलाई उजागर गर्दछ। जीवन प्रेरणा, एक रूप र प्रमाणित नहुँदा वस्तु र मनको अस्तित्व शङ्कास्पद हुन्छ। जीवनमा गर्ने निर्णय र दृष्टिकोणहरू स्पष्ट र प्रमाणित हुनुपर्छ। अनिश्चित, भ्रमपूर्ण वा अविश्वसनीय कुरामा निर्भर नहुनु बुद्धिमानी हो। त्यसैले आफ्नो मनको अवस्था एकरूप र स्पष्ट राख्न ध्यान दिनु आवश्यक छ। अनियमित र अस्थिर मानसिक अवस्थाबाट मुक्त हुन प्रयास गर्दा जीवन सहज र निर्णय प्रवृत्ति दृढ हुन्छ। यसरी एकरूप र प्रमाणित नहुँदा वस्तु र मनको अस्तित्व शङ्कास्पद हुन्छ भने जीवन सन्देश प्रगत हुन्छ। आध्यात्मिक विश्लेषण। योग र आध्यात्मिक अभ्यासमा चित्तको एकरूपता र प्रमाणिकता अत्यन्त आवश्यक हुन्छ। जब चित्त स्थिर र प्रमाणिक हुन्छ तब मात्र सही ज्ञान र आत्म अनुभूति सम्भव हुन्छ। चित्तको अस्थिरता र प्रमाणहीनता मोक्ष प्राप्तिमा बाधक हुन्छ। यसले हामीलाई गुरु, शास्त्र र अभ्यासको प्रमाणित मार्ग पछ्याउन जोड दिन्छ ताकि साधकले सुनिश्चित र प्रभावकारी आध्यात्मिक प्रगति गर्न सकोस्। निष्कर्षमा भन्नुपर्दा यदि कुनै वस्तु वा चित्तमा एकरूपता र प्रमाणिकता नभए त्यसको अस्तित्व शङ्कायोग्य हुन्छ। जीवनमा स्पष्टता र विश्वसनीयतालाई उच्च महत्त्व दिनुपर्छ, किनभने अनिश्चित र अविश्वसनीय कुरामा आधारित निर्णय वा प्रयास असफल हुन सक्छ। योग र आध्यात्मिक मार्गमा चित्तको स्थिरता आवश्यक हुन्छ, जसले साधकलाई सत्य, ज्ञान र मुक्ति प्राप्तिको आधार तयार पार्न मद्दत गर्छ। कैवल्यपाद सूत्र 16 का प्रश्नहरू। प्रश्न 1, न चैकचित्ततन्त्रको अर्थ के हो? समग्र स्पष्ट रूपले एकचित्त नभएको। प्रश्न 2, वस्तु तत् अप्रमाणको अर्थ के हो? प्रमाण वा स्थिर आधार नपाएको वस्तु। 3, श्लोक अनुसार यस्तो वस्तुको अवस्थाले कसरी बुझिन्छ? यदि वस्तु स्पष्ट प्रमाणसहित स्थिर नभएको छ भने त्यसको वास्तविकता वा अस्तित्वको मूल्याङ्कन असम्भव हुन्छ। 4. यस श्लोकले योगी वा साधकलाई के शिक्षा दिन्छ? केवल प्रमाणसहित स्पष्ट स्थिर वस्तु वा ज्ञानलाई स्वीकार्नु बुद्धिमानी हुन्छ, अन्यथा भ्रम र अस्थिरता जन्मिन्छ। 5. श्लोक अनुसार वास्तविक बुझ्न के आवश्यक छ? वस्तुको स्पष्टता, प्रमाण र स्थिरता। बहुविकल्पीय प्रश्न 1. न चैकचित्ततन्त्र शब्दको अर्थ के हो? उत्तर बी, समग्र रूपले एकचित्त नभएको। 2. वस्तु तत् अप्रमाणको अर्थ के हो? उत्तर बी, प्रमाण वा स्थिर आधार नपाएको वस्तु। 3. श्लोक अनुसार यस्तो वस्तुको वास्तविकता कसरी मान्य हुन्छ? उत्तर ए, स्पष्ट र प्रमाणसहित हुँदा मात्र। 4. यस श्लोकले साधकले के शिक्षा दिन्छ? उत्तर ए, केवल प्रमाणसहित स्पष्ट स्थिर वस्तु ज्ञानले स्वीकार्नु बुद्धिमानी हुन्छ। 5. श्लोक अनुसार वास्तविकता बुझ्न के आवश्यक छ? उत्तर ए, स्पष्टता, प्रमाण र स्थिरता, एकचित्तता। 6. एकचित्त भन्नाले के बुझिन्छ? स्पष्ट, स्थिर, समग्र रूपले अवलोकन योग्य। 7. श्लोक अनुसार प्रमाण नभएको वस्तु के हो? भ्रम वा अस्थिरता मात्र बोकेको। 8. यस श्लोकको आध्यात्मिक महत्व के हो? उत्तर ए, केवल स्पष्ट प्रमाणसहित र स्थिर वस्तु वा ज्ञानमा ध्यान दिनु। 9. यस श्लोकले दैनिक जीवनमा के शिक्षा दिन्छ? उत्तर ए, अस्पष्ट र अप्रमाणक वस्तु वा ज्ञानमा निर्भर हुनु ठिक छैन। उत्तर 10. श्लोक अनुसार योगीले कसरी ज्ञान वा वस्तु स्वीकार्छ? उत्तर ए, स्पष्ट प्रमाणसहित र स्थिर अर्थात् एकचित्त हुँदा मात्र। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि योग दर्शन कैवल्यपाद अर्को सूत्र 17 अर्को भागमा। धन्यवाद।